खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन धन्यवाद के साथ स्तुति गाऊंगा, हे येशू मेरे खुदा। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं।
विलाप 3 को 22, 23 अनि 24 तपाईँको बिचमा पढिराखेको छु। यहाँनिर यसरी लेखेको छ, परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। हरेक बिहान ती नयाँ नयाँ हुन्छन्। तपाईँको विश्वासयोग्यता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु मेरो भाग हुनुहुन्छ, यसकारण म उहाँमाथि आशा राख्नेछु। 25मा, उहाँको बाटो हेर्नेहरूका निम्ति, उहाँको खोज गर्ने व्यक्तिका निम्ति परमप्रभु भलो हुनुहुन्छ। आमेन। दिनुभएका निम्ति। सो हामी सबैजनालाई थाहा छ है, आज हामी किन जमघट भएका छौँ। र तपाईँको बिचमा साह्रै बेसी समय लिँदिनँ, छोटो समय लिन्छु र हामी केही कुरा बर्थडेको, जन्मदिनको होइन, विशेषता या त यसको पछाडि लुकेको रहस्यलाई हामी बुझ्न जानेछौँ अनि हामीले यसलाई कसरी बुझ्छौँ भन्ने कुरा, त्यो कुरालाई हामी हेर्नेछौँ। ओके, आज है हाम्रो अर्पणा बहिनीको जुन उहाँको उमेर है अर्को वर्षतिर लम्किराखेको छ। सो परिवार साथसाथै मण्डली साथसाथै छिमेकी हामी आफन्तहरू एकदमै खुसी छौँ। अनि यो एउटा खुसीको लहर है, नानीहरू एकदमै है उनीहरू पनि एक्साइटेड छ। यद्यपि उनीहरूको बर्थडे पनि होइन, तर पनि है उनीहरू एकदमै एक्साइटेड छ। अनि केक अनि यो मान्छेको भिड है, एउटा बर्थडे गीतले हामी सबैजनालाई एक्साइटेड बनाउँछ, हामी ठुलोहरूलाई पनि एकदमै है एक्साइटेड बनाउँछ। सो आज म एउटा सेयरिङलाई तपाईँको बिचमा गर्न गइराखेको छु। अनि म तिनवटा तपाईँहरूलाई भागमा तपाईँहरूलाई बुझाउने कोसिस गरिराखेको छु। एउटा हो जन्मदिनको पहिचान, अनि साथै जन्मदिनको लक्ष्य, अनि जन्मदिनको कर्तव्य। तिनवटा कुरालाई पहिचान, लक्ष्य र कर्तव्य। हामी तिनवटा कुरालाई अलिकति छोटो रूपमा हेर्नेछौँ। तपाईँहरूको बिचमा म साह्रै बेसी समय लिँदिनँ। प्राय के हुन्छ भन्दाखेरि बर्थडे भन्ने बित्तिकै बर्थडे गर्ल या बर्थडे बोय, त्यो पर्सन के हुन्छ, सेन्टर्ड हुन्छ। अनि हामी आजको एउटा क्विन या त महारानी भनौँ है, हाम्रो अर्पणा भन्ने गर्छ। तर ओके, हामी यो कुरा हामी एक्सेप्ट गर्छौँ, हामी बर्थडे मनाउँछौँ। अनि नानी चाहिँ आजको होइन, कसैले एकदम के के लाउने, गाउनहरू लाउने पनि गर्छ होइन, सजाउने कुराहरू गर्छ। तर हामीलाई बाइबल परमेश्वरको वचनले अर्कै यथार्थतिर लान्छ। र जहिले पनि हाम्रो खुसियालीको फर्स्ट पहिचान, जुनै पनि खुसियालीको अनि पहिलो पहिचान चाहिँ परमेश्वर आफै हुनुहुन्छ। किन भन्दाखेरि हामी अलिकति हेर्नेछौँ, हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल म केक काट्नुपर्छ अनि मैले अलिकति हल्ला गर्नुपर्छ है, खुसियाली मनाउनुपर्छ। र हरेक जीवनको स्टार्टिङ चाहिँ, स्टार्टर चाहिँ गड हिमसेल्फ, परमेश्वर आफै हुनुहुन्छ। परमेश्वरले हामीलाई सुरु गर्नुभएको, हाम्रो जीवन चाहिँ परमेश्वरमा सुरु हुन्छ, हाम्रो पहिचान चाहिँ परमेश्वरबाट स्टार्ट हुन्छ। सो बर्थडे भन्ने बित्तिकै हामी हाम्रो जन्मदिन होइन, तर परमेश्वरले हामीलाई कृपा गर्नुभयो, उहाँको विश्वास योग्यतातर्फ हामीलाई ढल्काउँछ। उहाँ कति महान हुनुहुन्छ, उहाँ कति अचम्मको परमेश्वर हुनुहुन्छ। भजन 139 को 13-14, उहाँ कति अचम्मित रीतिले चाहिँ हामीलाई बनाउनु भएका छ भन्ने पक्षमा जान्छ। रिजन एउटा बर्थडे होइन, तर परमेश्वर आफै हुनुहुन्छ। उहाँ चाहिँ मेरो होल बडी हुनुहुन्छ अनि म चाहिँ सानो एउटा टुक्रा छु।
अनि परमेश्वरसँग मिलेको छु, अनि उहाँ चाहिँ मेरो भाग हुनुहुन्छ। मेरो प्राणले भन्छ उहाँ चाहिँ मेरो भाग हुनुहुन्छ, त्यसै कारण म आशा राख्नेछु। हेर्नुहोस्, म चाहिँ उहाँको पार्टमा भयो भने चाहिँ म के गर्नेछु? आशा राख्नेछु। पहिचान कस्तो मजाले यहाँ दाउदको, सरी, विलाप अगमवक्ताले यहाँनिर, सरी, विलापको मेरो क्यारेक्टरहरू, होइन? अलिकति मेरो यहाँ आइब्रो मिलेको छैन हौ, जिजसको जस्तै मिलाउँछु नि ऐनामा हेरेर, होइन? बी लाइक Jesus, येशू ख्रीष्ट जस्तै हुनु मेरो टार्गेट। आमेन। कसलाई जान्छ? एल्डर्सहरूलाई, मतलब ठुलो मान्छेहरूलाई, प्यारेन्ट्सहरूलाई। अनि यो बर्थडेको मेन सिग्निफिकेन्स, बर्थडेको मेन मुख्यता चाहिँ के हो? सेलिब्रेसन चाहिँ जस्ट यो त सानो पार्ट हो, तर मेन मुख्यता चाहिँ के हो? बाइबलले भन्छ, नानीहरू चाहिँ परमेश्वरको के हो? परमेश्वरले के दिनुभएको? उपहार स्वरूप दिनुभएको। सो उपहारलाई चाहिँ आमा बाउले कसरी राख्नुपर्ने है? कसैले चाहिँ, तपाईँलाई याद छ, कसैले गिफ्ट दियो भने, होइन, त्यो फोटो फ्रेम भएको गिफ्ट, होइन, कपमा हालिदिन्छ नि, टक्कै यस्तो गरिराखेको, होइन, गिफ्ट दिन्छ। भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरूको माथि जिम्मेवारी छ, गिफ्टलाई कसरी चाहिँ नर्चर गर्नु, कसरी बनाउनु, होइन, नानीहरूको एउटा उपहार भनेर बेसी जस्तो नानीहरूको बर्थडे मनाउने गर्छ। त्यही कारण यो विशेष गरी प्यारेन्ट्स अनि अभिभावक अनि हामी सबै एल्डर्सहरू जसले एउटा नेक्स्ट जेनेरेसनलाई सेपिङ गरिराखेका छौँ। हरेक मण्डलीमा नानीहरू छ सेपिङको लागि, परमेश्वर जस्तै बनाउनको लागि। किनभने हाम्रो पहिचान को हुनुहुन्छ? परमेश्वर आफै हुनुहुन्छ। हाम्रो टार्गेट पनि को हुनुहुन्छ? परमेश्वर आफै हुनुहुन्छ। अनि हाम्रो लागि के हुनुभयो? बलिदान हुनुभयो। अनि उहाँ जस्तै हुन हामीलाई बोलाउनु भएका छ। अनि हाम्रो उपहार चाहिँ कर्तव्य स्वरूप परमेश्वरलाई देखाउनु पर्ने, परमेश्वरलाई दिनुपर्ने। सो परमेश्वरलाई धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँको कृपा हरेक बिहान नयाँ छ अनि यो घरमा उज्यालो अनि ज्योति अनि प्रकाश आएको छ। विशेष गरी तपाईँको छोरी परमेश्वर अर्पणा, परमेश्वर पिता, तपाईँले तपाईँको कृपा अनुसार, तपाईँको योजना अनुसार प्रभु परमेश्वर यो घरमा एउटा तपाईँको किरण तपाईँले दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। विशेष गरी हामी यो क्षणमा आएका छौँ र परमेश्वर पिता, यसरी मण्डली इष्टमित्र मिलेर परमेश्वर पिता, हामी तपाईँको नै प्रभु गुडनेसको, तपाईँको महानताको हामी जय जयकार गर्छौँ। अनि विशेष गरी प्रभु, तपाईँको छोरीलाई प्रभु यो सुन्दर जीवन दिनुभएका छ। अनि परमेश्वर पिता, साथै हामीले यो राखेको केक छ, उहाँले तयार पार्नुभएको, विशेष गरी प्रार्थना गर्छौँ प्रभु, जसले पनि यो केकलाई जुटाएका छन् प्रभु परमेश्वर, तपाईँ जुटाउने कर्ता हुनुहुन्छ। अनि परमेश्वर, उहाँको हरेक खल्तीहरूमा तपाईँले पूर्णताका आशिष तपाईँले दिनुहोस्। विशेष गरी यो केकलाई छुनुहोस् र पवित्र गर्नुहोस्। अनि विशेष गरी परमेश्वर पिता प्रभु, हामी जब यो केक काटिन्छ अनि यो केकले परमेश्वर पिता तपाईँको आशिषलाई खोलिएको होस्, तपाईँको आशिषलाई घोषणा भएको होस्। अनि जति जनाले सेवन गर्नेछ हरेकको साथमा परमेश्वर पिता प्रभु यो केक चाहिँ एउटा स्वादिष्ट जीवन बन्न सकेको होस्। अनि तपाईँ जस्तै परमेश्वर हामी तपाईँलाई अनुकरण गर्न सकेको होस्। प्रभु तपाईँलाई धन्यवाद कि केकलाई छुनुहोस् र परमेश्वर पवित्र पार्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु जीवित येशूको नाममा। आमेन। हुन्छ, हामी गीत गाउनेछौँ पहिला।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Arpana. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Arpana. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Arpana. Happy